विदेशी लगानीकर्तालाई आकर्षित गर्नका लागि विदेशी लगानी सम्बन्धी कानून बनाउने क्रममा तीव्रता। एक महिनाभित्र कानून बनाइसक्ने उद्योग मन्त्रीको दावी। ज्ञान इन्फोटेकको 23औं संस्करण काठमाडौँमा सुरु। मोबाइलदेखि कम्प्युटरका हार्डवेयर, सफ्टवेयर र इन्टरनेटमा छुटको अफर। र पुँजीगत बजेट 90% खर्च गरेर देखाउने भौतिक पूर्वाधार मन्त्रीको दावी। 600 किलोमिटर हुलाकी सडक निर्माणको चरणमा। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्नका लागि विदेशी लगानी सम्बन्धी कानून बनाउने कामलाई तीव्रता दिएको छ। उद्योग मन्त्रालयले लगानी सम्मेलन पहिले नै कानून बनाउने लक्ष्यसहित विदेशी लगानी सम्बन्धी कानूनको मस्यौदा तयार पारी विभिन्न मन्त्रालयसँग राय सुझाव मागेको छ। मस्यौदामाथि हालसम्म विभिन्न 6वटा मन्त्रालयले सुझाव दिएका छन्। सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049लाई प्रतिस्थापना गरी नयाँ ऐन बनाउन लागेको हो। उद्योग मन्त्री नवीन्द्र राज जोशीले सरकार लगानी सम्मेलन पहिले नै कानून निर्माण गर्ने पक्षमा रहेको बताउनुभयो। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा स्वदेशी लगानीकर्ता नै लगानीका लागि आकर्षित नभएको अवस्थामा विदेशी लगानी भित्राउनका लागि अलग्गै कानूनको आवश्यकता महसुस गरेर मस्यौदा तयार पारी विभिन्न मन्त्रालयको राय माग गरिएको बताउनुभयो। उहाँले मन्त्रालयहरूको सुझाव समावेश गरेर विदेशी लगानी सम्बन्धी विधेयक चाँडै नै संसदमा पेश गरिने बताउनुभयो।
हामीले सबै मन्त्रालयहरूबाट फिडब्याक लिएका छौँ र हामी यो क्याबिनेटमा अब अर्को क्याबिनेटमा जान्छ यो हाम्रो फिटाको। त्यसपछि हामी तुरुन्तै संसदमा लान्छौँ। प्रयास के गरौँ भने हामी सबैले साझा प्रयास चाहिँ के हो भन्दाखेरि यो फिटा चाहिँ हामीले 19 गते अगाडि यदि पारित गर्न सक्यौँ भने यसले ठुलो मेसेज चाहिँ जान्छ र ठुलो उसमा चाहिँ किन सबैजना कुरिराखेको स्थिति पनि फिटाकै लागि हो। विदेशीहरू यहाँ वास्तवमा नेपाली नै आकर्षण छैन, नेपाल नै हाम्रो पैसाको प्रोटेक्सन हुन्छ, मैले उद्योग खोलेँ भने मैले राम्रो गर्न सक्छु भन्ने आकर्षण छैन।
सरकारले आगामी फागुन महिनाको 19 र 20 गते काठमाडौँमा लगानी सम्मेलन गर्दैछ। मन्त्री जोशीले सम्मेलनमा जलविद्युत, पूर्वाधार, औद्योगिकरण र पर्यटनलाई मुख्य प्राथमिकतामा दिइने जानकारी दिनुभयो। समितिले विदेशी लगानीकर्तालाई आकर्षित गर्नका लागि कानून बनाउन सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने निर्णय गरेको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा बनेको विधेयकमाथि छलफल गरी प्रतिवेदन बनाउने जिम्मा 9 सदस्यीय कार्यदललाई दिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले श्रम सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि प्रतिवेदन तयार पार्नका लागि गठित कार्यदललाई नै सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा बनेको विधेयकमाथि छलफल गरी प्रतिवेदन बनाउने जिम्मा दिएको हो। उक्त कार्यदलमा सभापति प्रभु शाह, अशोक कुमार मण्डल, पुष्कर आचार्य, चूडामणि विक जंगली, दुर्गा पौडेल लगायतका सांसद छन्। समितिका अधिकांश सदस्यहरूले सामाजिक सुरक्षा सम्बन्धी विधेयक श्रम कानूनसँग जोडिएको भन्दै दुवै विधेयकमाथि एकसाथ छलफल गर्नुपर्ने बताएपछि समितिले विधेयकमाथि छलफल गरी प्रतिवेदन तयार पार्ने जिम्मा कार्यदललाई दिएको हो।
यो सामाजिक सुरक्षा विधेयक श्रम कानुनसँग पनि जोडेर चाहिँ रिलेटेड भएर आएको छ। मजदुर आन्दोलनले के भनिरहेको छ भन्दा जति मात्रामा सामाजिक सुरक्षा त्यति नै श्रम लचकता भन्ने चाहिँ एउटा सिद्धान्त पास भएको देखिन्छ। त्यहीलाई मान्यतामा आधारित भएर कुरा गर्ने हो भने सामाजिक सुरक्षा विधेयक र श्रम विधेयक साथसाथै छलफलमा चाहिँ ल्याउनुपर्छ भन्ने मेरो एउटा भनाइ हो।
समितिको निर्णयप्रति नेकपा एमालेकी सांसद पेम्बा लामाले भने असहमति जनाउनु भएको छ। उहाँले विधेयकमाथि छलफल सुरु भएकै दिन कार्यदललाई जिम्मेवारी सुम्पिएको भन्दै असहमति जनाउनु भएको हो। विधेयकमाथि 21 जना सांसदले 331वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 55 अर्ब 45 करोड 37 लाख रुपियाँ भन्सार महसुल सङ्कलन गरेको छ। यो पुससम्मको लक्ष्यको तुलनामा 115% हो भने वार्षिक लक्ष्यको तुलनामा 52.94% हो। सरकारले पुस मसान्तसम्म 48 अर्ब 18 करोड 4 लाख रुपियाँ भन्सार महसुल सङ्कलन गर्ने लक्ष्य लिएको थियो। चालु आर्थिक वर्ष 1 खर्ब 4 अर्ब 74 करोड भन्सार सङ्कलन गर्ने सरकारको लक्ष्य छ। चालु आर्थिक वर्षको सुरुका महिनामा भन्सार बिन्दुमा सङ्कलन हुने राजस्वमा उच्च वृद्धि भएकोमा पछिल्ला दिनमा वृद्धि दरमा कमी आएको अर्थ मन्त्रालयले जनाएको छ।
भन्सार विभाग अन्तर्गत केही ठूला कार्यालयहरूको राजस्व संकलनले लक्ष्य अनुरूप हुन नसकेकोले वृद्धिदरमा कमी आएको मन्त्रालयको भनाइ छ। राजस्वको अर्धवार्षिकी समीक्षाका क्रममा भन्सार महसुल संकलनको वृद्धिदरमा कमी आउनुको पछाडि खुल्ला सिमानाको फाइदा उठाइ भइरहेको तस्करी र कर्मचारीको मिलोमतोमा मौलाएको सुन लगायतका वस्तुको तस्करी प्रमुख कारण भएको निष्कर्ष निकालिएको छ।
सुनका घटनाहरू चाहिँ सुन तस्करी भएका, चोरी भएका, भन्सार छलेर ल्याएका कुराहरू देखिएका छन्। केही तपाईँको चाहिँ गाडीको चाहिँ आयात चाहिँ देखिएर प्रहरीहरूले गाडी समातेर लिएर हाम्रो राजसन्धान विभागहरूमा ल्याएर बुझाएका देखिन्छन्। त्यसै गरी भन्सारका यी खुला नाकाका फाइदाहरू लिएर भन्सार वरपरका क्षेत्र वर आसपासबाट चाहिँ नि केही चाहिँ कपडाहरू, लत्ता कपडाहरू, इलेक्ट्रिकल पार्ट्सका कुराहरू, त्यसपछि आएर मोटर पार्ट्सका कुराहरू, सामानहरू, यस्ता कुराहरू चाहिँ नि हामीले चाहिँ यो चोरी पैठारी भएको पाइन्छ।
3 साता पहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको 15 करोड रुपियाँ मूल्य बराबरको 33 किलो सुन बरामद गरेको थियो। बिहिबार 65औं अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउने क्रममा भन्सार बिन्दुमा हुने जाँचलाई कडा तुल्याइनुपर्ने आवश्यकतामा जोड दिएको छ। Can इन्फोटेकको 23औं संस्करण काठमाडौँमा सुरु भएको छ। सूचना तथा सञ्चारको क्षेत्रमा विश्वमा विकास भइरहेका नवीनतम प्रविधिबारे आम नागरिकलाई जानकारी गराउने उद्देश्यले कम्प्युटर एसोसिएसन नेपाल can महासंघको आयोजनामा बिहिबार भृकुटी मण्डपमा इन्फोटेक सुरु भएको हो। इन्फोटेकको उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले उद्घाटन गर्नुभयो। इन्फोटेकमा हार्डवेयर सेल्स तथा मल्टिनेन्स, पावर सोलुसन्स, मोबाइल र यसका एसेसरिज, इन्टरनेट सेवा प्रदायक, telecommunication, IT college, software solutions सम्बन्धी 140वटा कम्पनीले 222वटा स्टल राखेका छन्। विशेष गरी ब्रोडब्यान्ड इन्टरनेट र कम्युनिकेसन टेक्नोलोजीलाई जोड दिएको इन्फोटेकमा स्टल राखेका कम्पनीहरूको मोबाइल, इन्टरनेट, विभिन्न सफ्टवेयर र हार्डवेयरको खरिदमा विशेष सहुलियतको प्याकेज ल्याएका छन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले इन्फोटेकले परम्परागत कार्यप्रणालीमा सुधार ल्याउन सहयोग गर्ने बताउनुभयो। उहाँले सरकारी निकायले प्रदान गर्ने सेवालाई प्रविधि सम्पन्न बनाउन आवश्यक रहेकोमा जोड दिनुभयो।
हाम्रो परम्परागत काम गर्ने कार्यप्रणालीलाई पनि सुधार गर्छ, आधुनिकीकरण गर्छ र हामी आधुनिक दुनियाँमा प्रवेश गर्छौँ र यसले हाम्रा ल्याप्सेसहरू, हाम्रा कमी कमजोरीहरूलाई सच्याउँछ र हामी वैज्ञानिक बन्दै जान्छौँ।
इन्फोटेक अन्तर्गत माघ 16 र 17 गते आईटीसी कन्फरेन्स गरिने can महासंघले जनाएको छ। माघ 18 गतेसम्म चल्ने इन्फोटेक 4 लाख भन्दा बढीले अवलोकन गर्ने can महासंघको अनुमान छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले चालु आर्थिक वर्ष मन्त्रालयको पुँजीगत बजेट 80 देखि 90% खर्च गरेर देखाउने दावी गर्नुभएको छ। मन्त्री लेखकले बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा अधिकांश आयोजनाको ठेक्काको टुङ्गो लागिसकेको भन्दै आफ्नो मन्त्रालय अन्तर्गतको पुँजीगत बजेट 90% खर्च गरेर देखाउने दावी गर्नुभएको हो। ठेक्काको टुङ्गो लागेका आयोजनामा अब भटाभट काम हुने मन्त्री लेखकको दावी छ।
हामीले पुँजीगत खर्च बढीभन्दा बढी बढाउने चाहिँ त लक्ष्य लिएका छौँ र यसै आर्थिक वर्षमा चाहिँ त पुँजीगत खर्च बढाउने हाम्रो उद्देश्य, बढीभन्दा बढी गर्ने उद्देश्य छ। मैले चाहिँ त यसलाई कम्तीमा 80% घटाउनुपर्छ, 90% गर्नुपर्छ भनेर मैले भनिराखेको छु।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्ममा 21.41% पुँजीगत बजेट खर्च गरेको छ। यो औसत खर्चभन्दा बढी हो। पुस मसान्तसम्म पुँजीगत बजेट जम्मा 12% मात्र खर्च भएको छ। मन्त्री लेखकले तराईका जिल्लामा 600 किलोमिटर हुलाकी सडक निर्माण हुने निश्चित भएकोले बजेट खर्च गर्न समस्या नहुने बताउनुभयो।
तराई मधेसका 15 जिल्लामा झन्डै चाहिँ त के अरे 600 किलोमिटरभन्दा बढी बाटो चाहिँ त हुलाकी राजमार्गका विभिन्न खण्ड बन्ने गरेर अगाडि बढेको छ भने पूर्व पश्चिम हुलाकी राजमार्गको पनि डिपिआर अन्तिम चरणमा पुगेको छ। यसको पनि चाहिँ त के भने डिटेल प्रोजेक्ट रिपोर्ट, विस्तृत परियोजना रिपोर्ट चाहिँ त बन्ने क्रम अन्तिम चरणमा पुगेको छ र मलाई के लाग्छ भने आगामी वर्षदेखि हामी पूर्व पश्चिम हुलाकी राजमार्गको काम पनि प्रारम्भ गर्न सक्छौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई चालु आर्थिक वर्ष 72 अर्ब 67 करोड 59 लाख 70 हजार रुपियाँ पुँजीगत बजेट छुट्याइएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा गिरावट आउने क्रमले साताको अन्तिम दिन बिहिबार पनि निरन्तरता पाएको छ।
नेप्से परिसूचक बिहिबार 21.47 अङ्कले घटेर 1375.14 अङ्कमा कायम भएको छ। परिसूचक मंगलबार र बुधबार 61 अङ्कले घटेको थियो। बजार खुलेदेखि नै घट्न सुरु गरेको नेप्से परिसूचक 1.5 घण्टाको बीचमा 38 अङ्कले ओह्रालो लागेको थियो। तर त्यसपछिको 1.5 घण्टा सम्हालिएर 1352 अङ्कमा पुगेको परिसूचकमा अन्तिममा पुनः घट्यो। बैंक, बीमा लगायतका सबै समूहका परिसूचक घटेपछि समग्र बजार ओह्रालो लागेको हो। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 101.5, बैंक समूहको परिसूचक 23.35, विकास बैंक समूहको परिसूचक 18.31 र जलविद्युत समूहको परिसूचक 3.23 अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्स 4.72 अङ्कले ओह्रालो लागेको दिन कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। नेप्सेमा बुधबार 59 करोड 28 लाख रुपियाँको सेयर किनबेच भएकोमा बिहिबार 10,52,869 किता सेयर 51 करोड 92 लाख 60 हजार रुपियाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विदेशी लगानीकर्तालाई आकर्षित गर्नका लागि विदेशी लगानी सम्बन्धी कानून बनाउने क्रममा तीव्रता, एक महिनाभित्र कानून बनाइसक्ने उद्योग मन्त्रीको दावी। ज्ञान इन्फोटेकको 23औं संस्करण काठमाडौँमा सुरु, मोबाइलदेखि कम्प्युटरका हार्डवेयर, सफ्टवेयर र इन्टरनेटमा छुटको अफर। र पुँजीगत बजेट 90% खर्च गरेर देखाउने भौतिक पूर्वाधार मन्त्रीको दावी, 600 किलोमिटर हुलाकी सडक निर्माणको चरणमा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुस्। नमस्ते।